म्याकडोनल्ड्समा काम चाहिँ कसरी खोज्छन् हैन, काम चाहिँ कसरी पाउँछन्। अहिले जस्तै तिमीलाई पनि थाहा होला, तिम्रो साथीहरूले पनि अब कतिले चाहिँ अब कामै पाएको छैनन् होला।
एकदमै गाह्रो भयो, केही पनि बुझिनँ, ला यहाँ त गाह्रो हुने रहेछ, काम गर्न सक्दिनँ भन्ने फिल भयो।
म्याकमा गएर बुझेर मेसेज दिएर कल गरेर सबै कुरा बुझेर चाहिँ उसले काम गरेर आएको रहेछ। उसले काम चाहिँ कसरी पायो, काममा चाहिँ के कतिको अप्ठ्यारो भइरहेको छ अहिले चाहिँ भनेर त्यसको बारेमा बुझौँ। So hello everyone, welcome back to the channel. तपाईहरुलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। अब 2025 को अप्रिल इन्टेकमा धेरैजसो विद्यार्थीहरू चाहिँ यहाँनिर नेपालबाट चाहिँ यहाँ जापान आएको छन् र म्याक्सिमम विद्यार्थीहरूले यानि यो च्यानल हेरेर आउने विद्यार्थीहरूको सुरुमा आउने मेसेज भनेकै दाइ कामै पाएन, कामै छैन, टोकियोमा नि काम छैन, ओसाकामा नि काम छैन, दाइ कोबेमा आएको एक महिना भयो कामै पाएको छैन, दाइ काम कसरी खोज्ने होला भनेर चाहिँ म्याक्सिमम स्टुडेन्टहरूको चाहिँ यस्तो मैले कमेन्ट चाहिँ देख्न पाएँ। मलाई मेसेज पनि थुप्रो आएको छ। त्यो भएको हुनाले चाहिँ अब मेरै होस्टेलमा बस्ने एकजना मेरो भाइले चाहिँ यहाँनिर चाहिँ उसले चाहिँ काम खोजेर आफै खोजेर आफै गरेको पनि छ। त्यो भएको हुनाले चाहिँ जे होस् तपाईँहरूले चाहिँ उसकोबाट चाहिँ जान्न पाउनुहुन्छ कि उसले चाहिँ सिङ्गल ह्यान्डेडै उसले चाहिँ काम चाहिँ कसरी खोज्यो। म चाहिँ उसको रुमको माथि बस्छु, तर पनि उसले मलाई केही पनि नभनिकन उसले आफै आफ्नो इन्टरभ्यू पनि दिएर आएछ। उसले आफ्नो काम पनि खोजेर म्याकमा अहिले चाहिँ उसले काम पनि गरिरहेको छ। 20 देखि 22 घन्टा त्यहाँनिर काम पनि गरिरहेको छ। यदि तपाईँहरू पनि काम नपाएर चाहिँ एकदमै तनावमा हुनुहुन्छ, म्याकमा काम चाहिँ कसरी खोज्ने होला भनेर चाहिँ सोचेर बसिरहनु भएको छ भने भिडियोलाई चाहिँ एन्डसम्म हेर्नुहोला, तपाईँहरूले धेरै कुरा जान्न चाहिँ पाउनुहुन्छ। र जस्तै मैले अघि तपाईँहरूलाई इन्ट्रोमा चाहिँ थोरै कुरा राखेको थिएँ, त्यो स्टुडेन्ट चाहिँ उनै हो। तिम्रो थोरै ब्याकग्राउन्ड भनिदेऊ न हाम्रो भ्युवर्सहरूलाई।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ रमेश खड्का, घर चाहिँ सुदूरपश्चिम अछाम जिल्ला। म चाहिँ यही 2025 को अप्रिल इन्टेकमा आएको।
2025 को अप्रिल इन्टेकमा भनेको तिम्रो लगभग एक महिना जति हुन लाग्यो।
हजुर,
अनि तिमीले काम चाहिँ केमा गरिरहेछौ अहिले?
काम चाहिँ अहिले म्याकमा, म्याकडोनाल्ड्स।
तिमीले म्याकमा काम गरिरहेछौ है। र त्यो कुरा चाहिँ मैले अब सुरुमा थोरै भनिसकेको छु।
हजुर,
अब भ्युवर्सहरूलाई चाहिँ के कुरा बुझ्न छ भन्दाखेरि म्याकडोनल्ड्समा काम चाहिँ कसरी खोज्छन् होइन, काम चाहिँ कसरी पाउँछन्। अहिले जस्तै तिमीलाई पनि थाहा होला, तिम्रो साथीहरूले पनि अब कतिले चाहिँ अब कामै पाएको छैनन् होला होइन, तर तिमीले त काम त पायौ होइन, तिमीले म्याकमै खोजेर पायौ, तिमीले एक्लै गरेर पायौ, तिमीले काम चाहिँ कसरी पायौ त्यसको बारेमा चाहिँ अब थोरै तिम्रो एक्सपिरियन्स चाहिँ अब भ्युवर्सहरूले चाहिँ सुन्न खोजिरहनु भएको छ। त्यही भएर चाहिँ तिमीले बताऊ, जे छ त्यो छ होइन, रियल अनकट तरिकाले चाहिँ हामीले भिडियो सुट गरिरहेको छौँ। र म चाहिँ उसलाई अब फर्स्ट क्वेसन चाहिँ गर्न गइरहेको छु। तिमीले चाहिँ जे होस् अब म्याकमा काम पाइँदो रहेछ, म्याकमा अब स्टुडेन्टहरूले चाहिँ आरुबाइतो पाइन्छ भनेर चाहिँ कसरी थाहा पायो, त्यसको बारेमा सुरुमा चाहिँ थोरै सर्टमा भन त।
मैले चाहिँ म नेपाल हुँदाखेरि नि हेरिरहन्थेँ भिडियोहरू, साथीहरू नि गर्थेँ, अनि हजुरको नि भिडियो हेर्थेँ। अनि त्यसपछि यहाँ आएर अनि त्यसपछि त्यही अनुसार हेरेर थाहा पाएको म्याकमा नि काम गर्न पाइन्छ, म्याकमा नि काम दिन्छ पार्ट टाइमहरू, त्यसरी नै थाहा पाएको।
ए जे होस् भनेपछि मेरो च्यानलको नि भिडियो हेरिरहन्थ्यौ र प्लस सँगसँगै अब अरू च्यानलहरू र साथीभाइहरूको थ्रुबाट पनि तिमीले थाहा पायो कि अब म्याकमा पनि काम चाहिँ दिन्छ भनेर।
हजुर,
र अब चाहिँ सबैजनाले चाहिँ जान्न खोज्नु भएको क्वेसन भनेको चाहिँ उसले काम चाहिँ कसरी खोज्यो, यानि अब उसको रुमकै माथि चाहिँ मेरो पनि रुम छ, उसले चाहेको भए त मै भठा आएर चाहिँ ल दाइ भनिदिनु भनेर चाहिँ उसले मलाई भन्थ्यो होला, तर त्यो नभनिकन चाहिँ उसले चाहिँ सिङ्गल्ली आफैले नै म्याकमा गएर बुझेर मेसेज दिएर कल गरेर सबै कुरा बुझेर चाहिँ उसले काम गरेर आएको रहेछ र त्यहाँनिर चाहिँ जे होस् फिक्स गराएको रहेछ। र त्यसले गरेर चाहिँ जे होस् मलाई पनि एकदमै खुसी लागेको थियो। जे होस् यसरी अब नेपालबाट जे होस् जापान आउने बेलामा चाहिँ ल्याङ्ग्वेज राम्रो बनाएर आयो भने अब यसरी आफैले सिङ्गल ह्यान्डेड भयो नि यसरी चाहिँ काम चाहिँ गर्न सकिँदो रहेछ भनेर जे होस् मैले पनि सोचेको थिएँ। अब चाहिँ हामी ढिलो नगरिकन चाहिँ उसको एक्सपिरियन्स सुनौँ, उसले चाहिँ के कस्तो कुराहरू चाहिँ फेस गर्न पर्यो, उसलाई कस्तो दुःख सुखको बेलाहरू आयो, उसले काम चाहिँ कसरी पायो, काममा चाहिँ के कतिको अप्ठ्यारो भइरहेको छ अहिले चाहिँ भनेर त्यसको बारेमा बुझौँ।
म चाहिँ 3 तारिकमा नेपालबाट आएको थिएँ, अनि 4 तारिकमा जापान पुगेँ। शुक्रबार पुगेको थिएँ म। अनि त्यसपछि शनिबार र आइतबार होलिडे थियो। त्यसपछि 6 तारिकबाट हाम्रो गएको सुरु भइसकेको थियो। 6 तारिकबाट सुरु भइसकेको थियो। अनि त्यसपछि डकुमेन्टहरू बनाउन यताउति ब्याङ्कहरू, अनि त्यसपछि अरू अरू वार्डको छापहरू लाउन, डकुमेन्टहरू बनाउन त्यही 5-6 दिन जति लागेको थियो। त्यसपछि अनि अब खालि के बस्नु यत्तिकै भनेर साथीहरूलाई भेट्नलाई यसो जापानमा पहिले नै आएका थिए साथीहरू, भेट्न गएँ। साथीहरू ओसाकामै थियो 2 जना जति, अनि त्यसपछि कोबेमा थियो, ओसाका आयो, सबै भेट्यौँ। अनि त्यसपछि 4-5 दिन अब पहिले नै आएको साथीहरू कामसाम यसो खोजिदेऊ न केटा हो भनेको। अनि त्यसपछि हुन्छ कामसाम खोजिदिन्छु भने, अब ठिक छ, आफूसँगै बच्चैदेखि नर्सरीदेखि पढेको साथीहरू थियो, हुन्छ पहिले नै कलमा कुरा हुन्थ्यो नेपालमा हुने बेला। अनि त्यसपछि ठिक छ ओसाकामै हुने भयो, अब आधा एक घन्टा जति टाढा हुन्छ काम गरौँला भन्ने सोचेको थिएँ। त्यसपछि भेटियो साथीहरूसँग, 2-4 दिन बस्यो त्यतै। त्यसपछि अब आफ्नो गएको साको लाग्ने भनेर रुममा आइयो, होस्टेलमा आइयो। त्यसपछि अब 4-5 दिन बसेपछि यत्तिकै अब रुम पार्टनर नि यत्तिकै हुनुहुन्न थियो, त्यही भएर एक्लै बस्न यत्तिकै झ्याउ लाग्यो, के गर्नु काम त गर्नु पऱ्यो, नेपालबाट आएको सुरुमा जति चाँडो काम पायो त्यति नै राम्रो हुन्थ्यो भनेर फेरि अब साथीहरूले खोजिदिन्छु भने हुन्छ खोज्दा होला भनेर कन्ट्याक्ट गरेर साथीहरूलाई कल सल गरेँ यताउति, के छ भने अँ हुन्छ भने त्यत्तिकै त्यस्तो राम्रो रेस्पोन्स दिएन केटाहरूले। अब सँगै बच्चैदेखि पढाए साथी विश्वास गरेर कामसाम हुन्छ भन्ने टाइपको लाग्थ्यो, काम खोजिदिउँ नि त भनेर फेरि दुई चारजनालाई म्यासेज गरेँ, अब पहिले नै आएको बुझा होला यताउति, एउटा न एउटा काम त मिलाइदिन्छ एउटाले न एउटाले भन्ने सोचेको गरेँ यताउति। 4-5 दिन त्यस्तै भयो, कसैले राम्रो रेस्पोन्स दिएन, के गर्नु भनेर अब यत्तिकै रुममा बसिरहेको थिएँ। रुममा बसेर नि के गर्नु, अब 4-5 महिनापछि फेरि गएको फी यताउतिहरू होस्टेल फीहरू सबको तिर्नुपर्छ। अब नेपालबाट आउने बेला नि यत्तिकै आफ्नो पैसा लिएर आएको हुन्न, ऋणहरू ल्याएर आएको हुन्छ, त्यही भएर अनि काम त गर्नु पऱ्यो भनेर यत्तिकै अब यताउति पहिला हेरेर आउँथेँ भिडियोहरू म्यागमा नजिकमा लसनहरू यताउति। अब लसनमै गर्ने खाले त अब राम्रो ल्याङ्ग्वेज त्यति राम्रो त थिएन, नेपालबाट आउँदाखेरि एन्फो पढेर आएको थिएँ, अब नर्मल्ली कन्भर्सेसन गर्न सक्ने बुझ्ने खाले ल्याङ्ग्वेज चाहिँ थियो पढेर, त्यही भएर पढेर आउँदा चाहिँ राम्रो, हजुरहरू नि पढेर आउनु होला, अझै राम्रो पढ्नु होला, सकेसम्म एन्फो जेएलपिटी एन्फो नै दिनु होला, त्यही भएर पढेर आएको थिएँ। अनि त्यसपछि म्यागमा कल गरेँ, दुईवटा म्याग थियो, कल गरेँ। अनि त्यसपछि मेन्सेजुको लागि आउनु भन्नुभयो, अनि गएँ मेन्सेजु जान गएँ। एउटामा चाहिँ N3 पढेको मान्छे चाहिने रहेछ, त्यहाँ भएन। अनि अर्कोमा चाहिँ गएँ, अर्कोमा चाहिँ अनि कहिले आउनु भएको, के पहिला काम गरेको अनुभव छ कि छैन, यहाँ चाहिँ काम गर्न एकदमै गाह्रो हुन्छ, भाषा नभएर यो भन्नुभयो। ठिक छ म अब गर्छु, मिहिनेत गर्छु, हुन्छ यसमा भनेर भने। अनि त्यसपछि त्यो म्यागमा चाहिँ मलाई बोलाउनु भयो, अर्को हप्ताको बिहिबारबाट आउनु भनेर त्यसरी भन्नुभयो। अनि त्यसपछि त्यहाँ काम गर्न थालेँ, अनि त्यसपछि अहिले त्यतै काम गरिरहेको छु।
अब चाहिँ उसलाई त्यहाँनिर म्याकमा चाहिँ कल गर्ने बेलामा चाहिँ उसलाई मेन्सेचुको लागि चाहिँ के कसरी बोल्यो होइन, उसले बोलेको बुझ्यो कि बुझेन, के कस्तो उपाय अपनाएर चाहिँ उसले चाहिँ जे होस् त्यो जापानिजसँग कन्भर्सेसन गर्न, खाइबा गर्न चाहिँ ऊ चाहिँ सक्षम भयो, त्यसको बारेमा चाहिँ अब हामी छोटो उसको चाहिँ एक्सपिरियन्सबाट बुझौँ।
मैले चाहिँ सुरुमा गुगलमा गएर म्याकडोनाल्ड्स नियर मी भनेर सर्च गरेँ। अनि त्यसपछि त्यहाँ दुई तिनवटा देखायो। अनि त्यसपछि हेरेँ यताउति नजिक आफूलाई पर्ने लोकेसन कुन छ। अनि त्यसपछि त्यहाँ एउटा नजिकै थियो, 5 मिनट लाग्ने, त्यहाँ गएर अनि त्यसपछि हेरेँ त्यो डिटेल्सहरू यताउति, त्यहाँ नम्बर नि दिएको हुँदो रहेछ। अनि त्यसपछि नम्बरमा कल गरेँ। कल गरेपछि अनि के भन्नु अब भन्ने लाग्थ्यो पहिला, यसो सोचेँ यताउति। अनि त्यसपछि आरुबाइतो गारिमास्का भनेर सोधेँ। जे सोद्धा नि हुन्छ, अब जसले कल गर्दा नि आरुबाइतो होसी देशका भन्दा नि हुन्छ। मैले चाहिँ आरुबाइतो आरिमास्का भन्ने। अनि त्यसपछि त्यही दिन फेरि त्यो तेन्चो भनेर म्यानेजर नि हुनुहुँदो रहेछ, अँ छ भनेर हाई भन्नुभयो। अनि त्यसपछि ओनामा हो नान देशका भन्नुभयो। मैले चाहिँ आफ्नो नाम भनेँ। अनि त्यसपछि कहिले आउनु भएको जापानमा भन्नुभयो। मैले चाहिँ त्यही अरू के अरे सिगाचुमा आएको भनेर भनेँ। अनि त्यसपछि सिगाचुमा आउनु, अनि अहिले के कुन लेभल पढ्दै हुनुहुन्छ भने। अनि मैले त अब एन4 उतैबाट पढिरहेको थिएँ, अहिले एन4 पढ्दैछु भने। अनि त्यसपछि जेएलपिटी दिएर आउनु भएको हो कि दिनुहुन्छ भनेर सोध्नुभयो। मैले चाहिँ अब यहाँ दिने हो भने। अनि त्यसपछि ठिक छ, अनि मेन्सेसको लागि कहिले आउनुहुन्छ, कहिले टाइम फ्री हुनुहुन्छ भने। अनि त्यसपछि मैले अब भोलिको त्यही 2 बजेतिर फ्री हुन्छु भने। अनि त्यसपछि आउनु भन्नुभयो। अनि त्यसपछि 2 बजीतिर गएँ। अब गएपछि अब के भन्ने भन्ने मलाई लागिरहेको थियो मनमा, अब के हुन्छ इन्टरभ्यूमा। पहिला त अब गएको इन्टरभ्यू दिने बेला नर्मल नाम ठेगानाहरू सोध्दा अब कस्तो हुन्छ इन्टरभ्यू भन्ने भयो। अनि गएँ, त्यसपछि तेन्चो आउनुभयो, म्यानेजर आउनुभयो। अनि त्यसपछि अब त्यो म्यानेजर आउनुभयो। अनि त्यसपछि कनिचिवा भन्ने त्यही 2-3 बजे टाइम थियो, त्यही भएर कनिचिवा भन्ने, कनिचिवा भन्ने बस्नु भन्नुभयो। अनि त्यसपछि एड्रेसहरू त्योहरू लेख्न लाउनु हुँदो रहेछ। अब खान्जीमा थियो, कसरी लेख्ने भन्ने भइरह। अनि त्यसपछि जाइरो कार्डमा थियो। अनि त्यसपछि अब खान्जी अलिअलि लेख्न आइहाल्ने, त्यहाँ लेखेँ। अनि त्यसपछि सोध्नुभयो यताउति कसरी काम गर्ने, कुन काम तिमीलाई राम्रो लाग्छ, कुन काम गर्न सक्छौ, पहिला काम गरेको अनुभव छ कि छैन, नेपालमा गरेको थियौ कि नै, भर्खर नयाँ आएछौ, यहाँ टिममा वर्क गर्न सक्छौ कि नै भनेर भन्नुभयो। अनि त्यसपछि हुन्छ म नयाँ हो, त्यही पनि मेहनत गर्छु, मेहनत गरेर सिक्छु भनेर भने। अनि त्यसरी चाहिँ काममा जोइन भएँ म।
र अब चाहिँ हामी यसैसँगै लास्टमा चाहिँ उसको अहिले काममा चाहिँ करेन्ट स्थिति चाहिँ कस्तो छ, जापानिजहरूसँग काम गर्न चाहिँ उसलाई कतिको अप्ठ्यारो भइरहेको छ, भाषा नबुझेर चाहिँ त्यहाँनिर उनीहरूले अराएको काम गर्न उसले बुझ्नलाई के कतिको अप्ठ्यारो हुँदो रहेछ भनेर एकचोटि अब उसको एक्सपिरियन्स चाहिँ बुझौँ।
मेरो चाहिँ मेन्सेजु भइसकेपछि मलाई त्यही 4 दिन जति वेट गर्न भन्नुभएको थियो। ड्रेसहरू जुत्ताहरू दिन्छ अनि म्याकबाट, त्यही भएर 4 दिन जति कुर्न भन्नुभएको थियो। 4 दिन जति कुरेँ म। अनि त्यसपछि फेरि 4 दिनपछि कल आएन। अनि त्यसपछि मलाई लाग्यो त्यो बेला त काम हुन्छ ओके भन्नुभएको थियो, मेसेज दिएको, अनि त्यसपछि ठिक छ भन्नुभएको थियो। पछि गएर नभए जस्तो लाग्यो। अनि त्यसपछि म त अनि के भयो भनेर म बुझिनँ, आफै कल गर्नलाई पनि त्यस्तो उ भएन। अनि त्यसपछि माथि दाइकोमा गएँ। अनि दाइकोमा गएर दाइ मलाई यो 4 दिनपछि बोलाउनु भएको थियो म्याकबाट, के भएको हो किन हो अहिलेसम्म बोलाउनु भएन भनेर दाइलाई कल गर्न लगाएँ। अनि त्यसपछि दाइले सोधिदिनु भयो। त्यसपछि चाहिँ उहाँ उताबाट भन्नुभयो। अनि त्यसपछि ड्रेसहरू रेडी हुन लाख, 2 दिनपछि तपाईँलाई हामी कल गर्छु भनेर भन्नुभयो। त्यसपछि चाहिँ म ढुक्क भएँ। अनि त्यसपछि 2 दिनपछि बोलाउनु भयो कल गरेर, अलि चाँडै नै गएँ। अनि त्यसपछि चाँडै नै गएँ। अनि ड्रेसहरू दियो यताउति। त्यो दिनबाटै अब यताउति काम कसरी गर्ने यताउति त्यहाँ गएँ। किचनमा थियो मेरो चाहिँ काम। अनि त्यसपछि किचनमा अब नेपाली कोही नै थिएन भित्र, सबै जापानिज चाहिँ जापानिजहरू थियो, जापानिज चाहिँ जापानिज थियो। यता भन्छ उता भन्छ, मलाई त एकदमै गाह्रो भयो सुरुको दिन चाहिँ, एकदमै गाह्रो भयो, केही पनि बुझिनँ। ला यहाँ त गाह्रो हुने रहेछ, काम गर्न सक्दिनँ भन्ने फिल भयो एकदम आफूलाई नि। रुममा आएँ बेलुका, तिनीहरूले भोला धेरै केही बुझिन्न, अब हामीले पढाइ नर्मल हुन्छ, तिनीहरू त अनि सिधै एन वानको त्यो तरिकाले बोल्छ, यो भन्छ त्यो भन्छ, घरि केही बुझिनँ। अनि त्यसपछि बिस्तारै 2-3 दिन गर्दै गएँ, पछि बिस्तारै यताउति सिक्दै गएँ। अहिले चाहिँ अलिक ठिक छ मलाई। अहिले पनि त्यस्तो धेरै राम्रो सिकेको त छैन, अझै सिक्दैछु, 1 महिना जति लाग्छ जस्तो।
र अब चाहिँ जे होस् हामी भिडियोको अलि अन्तिम अन्तिममा आइसकेको छौँ। उसको एक्सपिरियन्सबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि साथीहरूको चाहिँ त्यति भर चाहिँ गर्नु हुँदैन, किन भन्दाखेरि अब बच्चैदेखिको साथी भए पनि यहाँनिर चाहिँ काम चाहिँ त्यति लगाइदिन चाहिँ सक्दैन भनेर हामीले बुझ्यौँ। र सँगसँगै अब आफूले आँटेन भने पनि काम गर्न चाहिँ सकिँदैन। र मेन भनेको चाहिँ नेपालबाटै जे होस् यो एउटा खाइबा कन्भर्सेसन गर्न सक्ने जापानिज चाहिँ हामीले बनाएर आउनुपर्छ भनेर चाहिँ त्यो चाहिँ हामीले उसको एक्सपिरियन्सबाट चाहिँ बुझ्यौँ। र अब चाहिँ जे होस् अहिले म्याक्सिमम् विद्यार्थीहरूले चाहिँ यहाँ जापानमा चाहिँ काम पाएनन् भनेर भनेको हुनाले चाहिँ जे होस् म चाहिँ यहाँनिर चाहिँ काम कसरी खोज्ने भनेर त्यसको बारेमा चाहिँ एउटा सिरिज जस्तै लिएर आउँदैछु। यो चाहिँ अहिले म्याकडोनल्ड्सको लागि भयो। अब चाहिँ म चाँडै बेन्तो र यमातोको पनि लिएर आउँदैछु। त्यही भएको हुनाले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। अब नेक्स्ट भिडियोमा भेटौँला। हस्त धन्यवाद।